बाटो खोलिँदैन भने प्रहरी प्रशासनले पनि आग्रह गर्छु, हेर्नुहोस् तपाईँहरू पनि जनताको सेवा गर्नुहोस्, ती मन्त्रीहरूको सेवा गरेर केही पाइँदैन।
गाडीको पछाडि आइदिनुहोस् त, गाडीको पछाडि आइदिनुहोस् सबैजना है।
हेर्नुहोस् यत्रो वर्ष गर्नुभयो, के पाउनुभयो?
यहाँ लगाइदिनु त, यहाँ अटाइदिनु न।
तपाईँहरूको अवस्था के छ त्यही छ। हेर्नुहोस् हामीले तिरेको करबाट तपाईँहरूले तलब भत्ता पाउने हो, ती गृहमन्त्रीहरूले दिने होइन।
औषधि पनि ल्याउनु न कोसँग
तिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्।
होइन, यो नलाउनु
यो देश तपाईँहरूको पनि हो, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ।
औषधि कोसँग छ त?
हेर्नुहोस् यदि तपाईँहरू अहिले यो देश जोगाउनमा ती भ्रष्टाचारीहरूको संरक्षण गर्नमा मात्रै तपाईँ लाग्नुभयो भने हेर्नुहोस् यो देश रहँदैन।
औषधि ल्याउनु भएन र? औषधि कोसँग छ? फेरि यो टाइममा खानुपर्छ है औषधि, हेर्नु कति बेला खाने हो।
नेपाल जोगाउनको लागि अब प्रहरीले पनि जनतासँग हातेमाले गर्न तयार हुनुपर्छ।
हुनुपर्छ है जति बेला पाए।
औषधि ल्याउनु, पानी खै
ल साथीहरू, अब हामी 10 जना मात्रै गृह मन्त्रालय गएर हामी रमेश लेखकज्यूसँग, गृहमन्त्री रमेश लेखकज्यूसँग हामी सिधै टेबल टक गर्न जाँदैछौँ।
औषधि कुन कुन अहिले खाने अहिले खाने अरे
किन कुटपिट गरियो त ल भन्नुहोस्? हाम्रो साथीलाई, हाम्रो कुशवा केसीज्यूलाई किन कुटपिट गरियो?
होइन, त्यहाँ के के छ हेर्नु न हौ।
प्रहरीले किन दमन गर्यो?
कस्तो तपाईँहरू मलाई सोध्नु, म हेर्न मेरो हात यो कामेको छ।
त्यसको जवाब चाहिन्छ हामीलाई। साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्। यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्, जनता बस्दैन।
खाना
अब जनताले आफ्नो माग खोज्नको लागि आफ्नो माग,
सबैजना यता आइदिनुहोस् न, सबैजना
खाना पछिको औषधि खाना
सबैजना यता आउनुहोस् त। उता जाने टोली बाहेक सबै यता आइदिनु होला।
हामी 10 जनाको टोली जाने हो।
बाँकी टोली यता आइदिनुहोस् त, प्लिज, त्यहाँ हुल नगरिदिनुहोस्।
हामी 10 जनाको तपाईँहरूले भनेअनुसार नै हामी 10 जना मात्रै जाने भनेका छौँ।
हात कामेर हेरेर मात्रै उ गर्नु होला फेरि, होइन?
र यसमा चाहिँ 8 जना होइन, यहाँबाट 8 जना जाँदैछौँ हामी।
यो उसको हुन्छ, मिल्छ।
ल सबैजना यता आउनुहोस् त, सबैजना।
खै डिएसपी साहब खै, हाम्रो डिएसपी साहब खै यहाँ रोकाएर राख्नु त भने नि हामी यहाँ काम नपाजी आएको हो र। ए डिएसपी साहब,
अरू पनि के के
अहिले को को जाने हो बोल्नु है।
एउटा कुरा के बुझ्नुहोस् भने नि प्रहरी साथीहरूले, हाम्रो लडाइँ तपाईँहरूसँग होइन है।
हजुर पनि जाने हो? ल त्यहाँ अलिकति केयर गर्नु त्यहाँ उसमा टाउको होला।
तर आक्रोशित बनाउनु भयो भने रगतको खोला चाहिँ बग्छ। हिजो हामी कुटिएका थियौँ, आज तपाईँहरू कुटिन सक्नुहुन्छ। हिजो हामी मारिरहेका थियौँ, आज जे पनि हुनसक्छ, तयार रहनु होला। नागरिकलाई आक्रोश बनाउनु भयो भने जे पनि हुनसक्छ। नागरिकसँग लड्ने शक्ति कोहीसँग छैन है, यो चाहिँ ख्याल गर्नुहोस् तपाईँहरूले।
लिएर जानु न, लिएर जानु।
ल सबैजना, हजुर सबैजना यता आउनुहोस् त।
फेरि
यो पाखामा बसेको साथीहरू सबैजना यता आउनुहोस्, सडकमा आउनु होला।
खै के भयो सर, हामी जाने भनेको कुरा
सडकमा, बिच सडकमा बसौँ सबैजना। ल त सबैजना ल यता आउनुहोस्, त्यहाँ हुल नगर्नुहोस् त।
8जना सिंहदरबार
ल उता जाने टोली जानुहोस्, बाँकी टोली यता आउनुहोस् त।
कुरा भएको है, हामी सबै जाने भन्ने भनेको छैन। हामीले यस्तो समन्वय भएर उहाँबाट नआइज भनेर हामी नजाने चाहिँ पक्षमा छैनौँ।
के गरिया?
जसरी पनि जान्छौँ, 8जना यहाँबाट, 2जना 10जनाको टोली जान्छौँ, हामीले अलरेडी भनेका छौँ।
10 जना टोली जान त पाइयो नि।
तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई। निषेध क्षेत्र हामी 8जना जान नपाउनु सर।
गृहमन्त्रीज्यू किन डराउनु भयो र? हामी जनतालाई भेट्नको लागि डराउनु भयो र?
मलाई उसले आउनु त
ल ठिक छ, समन्वय गरिरहँदा हामी 1 घन्टा कुट्ने कुरा त भएन नि सर। यहाँ कति समय भयो कुट्ने, ल भन्नुहोस् त, छिटो गर्नुहोस् न त।
डेसा म कुरा गर्छु। डेसा होइन,
यहाँ बिचरा गाह्रो भइरहेको छ मिलाउन।
हामीले हाम्रो गृहमन्त्रीसँग भेट गर्न नपाउने कसको गृहमन्त्री हो?
यो दिन न।
गृहमन्त्री जनताकै लागि हुन्।
छिटो गर्नुहोस् न त, ल तत्काल गर्नुहोस् न सर।
हेर्नुहोस्, उहाँले हाम्रो माग सुन्नुपर्छ,
जनताको आवाज नसुन्ने कस्तो सरकार हुन्छ यो?
हिजो जे घटना भयो जवाफ त चाहियो नि।
हाम्रो कुरा पनि राखिनुपर्छ। तपाईँको पनि भूमिका रहन्छ। हेर्नुहोस् यो देशमा हेर्नुहोस् यसरी अन्याय भएको छ हाम्रो माथि।
हामीले अधिकार न्याय माग्न
यो अन्यायको लागि हामी।
हामी चाहिँ यो एकजना समाइदिनु। हामीले अराजक होइन, 10 जनाको समूह बनाएर नाराबाजी नगरिकन हाम्रो अधिकार माग्न त जान पाइयो नि त। निषेधितमा के नागरिक हिँड्न नपाउने हुन्छ? 10 जनाको भन्नुभयो, त्यो हामीले मानेका छौँ। त्यसैले यो खोल्नुहोस् र अरू नआइदिनु होला। पीडितहरू आउनुहुन्न नि, होइन? हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भएको छ। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ। डिएसपी साहबलाई पनि मैले त्यही भने, अब अगाडि जान दिनु भएन भने यो तपाईँहरूले कानुन विपरीत गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि आफ्नो नियम, तपाईँहरूले ललाई चाहिँ आफ्ना हातमा लिँदै हुनुहुन्छ। सङ्गठनको विपरीत कार्य पनि नगरिदिनुहोस् प्लिज। किनभने तपाईँहरूले 10 जना भन्नुभयो, 2 जना आउँदै हुनुहुन्छ, 8 जना भन्दा धेरै हामी जाँदैनौँ। त्यसैले जान दिनु होला, खोल्नुहोस्। किनभने पीडितले नखोलौँ के अरे अरूले नगरौँ, एकजना 8 जना मध्येको एकजनाले खोलेर जान पाइयो। ल खोल्नुहोस् प्लिज, ल जाउँ त, अरू नआइदिनु होला। यति गर्दा पनि सञ्चारकर्मीले हेरिरहनु भएको छ, यो जबरजस्ती भयो भने उहाँहरूले मेरो ज्यान गयो भने उहाँहरू जिम्मेवार हुनुहुनेछ, प्रहरी जिम्मेवार हुन्छ, प्रहरी सङ्गठन जिम्मेवार हुन्छ, त्यसभरिको नागरिक देशको।
हामी 8जना मात्र जान्छौँ अगाडि, अरू बस्दिनुहोस् है।
त्यसको जवाब माग्छन्। यो
नाम लिस्ट कहाँ छ?
नाम लिस्ट
नाम लिस्ट कोसँग छ?
दिनु भनिदिनुहोस् तपाईँ।
ल ल
यहाँ माथिबाट
त्यहाँ दिनु न, प्रहरीलाई दिनु न।
होइन, यहाँ काटेको हुन्छ। यो माइकबाट बोलिदिनु न, माइकबाट।
नाम चाहिँ एक नम्बरमा सोम शर्मा, राजेन्द्र ताम्राकार।
सोम शर्मा त काटेको।
त्यसो भए राजेन्द्र ताम्राकार, रुद्र अधिकारी, हेमसागर सिटौला, माधव कुमार श्रेष्ठ, पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई, एम बहादुर विष्ट, वीरेन्द्र गुरुङ, लक्ष्मी बस्नेत, राजीव कपाली, सुमित भण्डारी। यो जुन नामहरू उद्देश्य भएको छ उहाँहरू चाहिँ अगाडि आउनु होला।
रुद्र
हजुर, म यहाँ छु।
भर्खरै जुन नाम अनाउन्स भयो नि त्यो उहाँहरू सबै अगाडि आइदिनुहोस् है।
राजेन्द्रजीको ठाउँ उहाँलाई अहिले राजेन्द्रजीको सोमजीलाई राखिदिनु।
ल म यहाँ आइसकेँ।
होइन, उताबाट वकिल साहबहरूको टिम हिँड्यो।
फोन हान्नु कोसँग छ नम्बर त?
होइन, हामीले यसमा यो धेरै नाम भयो है, दुईजना वकिलको नाम राखेको छ, त्यही भएर बरु घटाउँ हामीले, किनभने नियम विपरीत गर्नुहुन्न। 10 जना भनेपछि 10 जना हामीले पनि नियम सम्मत चल्ने र अरूलाई नियम सिकाउने हो, र अरू चल्यो नियम विपरीत चल्छ त्यसलाई पनि कारवाही गर्ने हो, हामीमा पनि गर्ने हो।
दुईजना वकिल आउँदैछन् अझ।
उसलाई यो देवजी,
त्यो वीरेन्द्र
देवजीलाई उ गर्नु न, भन्नु त।
यो वीरेन्द्र गुरुङ
8 जना मात्रै हुनु पर्यो यहाँ, दुईजना उहाँ।
4 जना कम भयो, 10 जना भयो।
आशा सिंह हुनुहुन्छ त त्यहाँ?
9 जना भयो।
त्यो जुन घाइते काटिदिनु, घाइते
होइन, घाइते त त्यसै पनि जाने भए पीडित हो, त्यो काउन्टिङ हुँदैन कि पीडितलाई नि काउन्टिङ, मेरो नाम काउन्टिङ गरेर पनि हुन्छ। अरू जाने समन्वयमा जानेले हो।
हामी जाने साथीहरूमा चाहिँ हाम्रो सोम शर्माजी, रुद्र अधिकारीजी, हेमसागर सिटौला, माधव कुमार श्रेष्ठ, पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई, यमबहादुर विष्ट, राजीव कपाली, सुमित भण्डारी, जम्मा 10 जना।
यो समाएर लानु न, यो हेर्नु पर्यो नि गृहमन्त्री।
अब फेरि 5 जनाको आयो भनेर भन्नुहुन्छ,
जे भन्छ मान्ने हो हामीले।
5 10 जना त कमसेकम जानु भयो, हामी जान्छौँ नि त हाम्रो मागको लागि। त्यो रिक्वेस्ट हाल्नुहोस् हजुरहरूले, होइन? हामीले शान्तिपूर्ण तरिकाले हामी कुनै जुलुस नलगाइकन एउटा सौहार्द वातावरणमा चाहिँ हामी पीडितले हाम्रो मागको लागि हामीले जाने अधिकार त छ नि। सूचनाको हक हामीसँग पनि छ, नागरिकहरूसँग हुन्छ। तपाईँहरू हाम्रो संरक्षणमा अभिभावक किन बन्न चाहनुहुन्न? हिजो विष्ट नेउपाने जस्ता चाहिँ तपाईँको कैलाली टिकापुरमा कसरी हत्या गरेको थियो चिरी चिरी प्रहरी प्रशासनलाई, तपाईँहरूले नागरिकको वेदनालाई किन बुझ्नुहुन्न, पीडाहरूलाई किन बुझ्नुहुन्न? नियम कानुन र यी दासत्व गराउने चाहिँ जो छन् सत्तामा बसेका यी भ्रष्टाचारी दलालहरूलाई मात्रै चाहिँ संरक्षण गरेर कहिलेसम्म अगाडि बढ्नुहुन्छ? हाम्रो नागरिकको पीडालाई कहिले बुझ्नुहुन्छ तपाईँहरू? तपाईँहरू गार्जेन बनेर हामीलाई चाहिँ अगाडि लानुपर्नेमा तपाईँहरू हामीलाई एकदम नरवाक्षीको रूपमा हेर्नुहुन्छ। यी दलालहरूको संरक्षण गरेर हामीलाई चाहिँ दबाउनुहुन्छ, लाठी प्रहार गर्नुहुन्छ भने यो के हाम्रै यो करबाट तपाईँहरूले आफ्नो घरको जीविकोपार्जन गरिरहनु भएको छ। तपाईँहरूलाई हामीले संरक्षण गर्छौँ भने तपाईँहरूले पनि हामीलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जब तपाईँहरू देशको लागि, नागरिकको लागि सुरक्षा गर्न आउनुभयो भने 10 जनालाई तपाईँहरूले बाटो खुल्ला गरिदिनु पर्यो।
किन रोकेको क्या हिँड्नु? सुन्नु न, यो छोड्नु न,
10 जनाको लागि जानको लागि टिम गठन गर्नु पर्यो।
मलाई यो गुडाउनु,
धन्यवाद।
उहाँले जे भन्थे मान्ने र हामी यार, उहाँले जे भन्थे मान्न उहाँलाई माने हुन्छ।
मलाई गुडाउनु, यो रोक्यो भने प्रहरी जिम्मेवार हुन्छ। म मऱ्यो भने म मर्नै हिँडेको कि हुँदैन।
10जना 8 जना अगाडि आऊ है।
हेर्नु, यो अवस्थामा पनि तपाईँहरूको मानवता हुँदैन नि। मलाई बाटो छोडिदिनु प्लिज। तपाईँहरूले सिंहदरबारको बाटो रोक्नुहुन्न कि नागरिक जान पाउनुपर्छ? हामीले नारा लाँदैनौँ भनेका छौँ, सबै रोक्यौँ, अब जान किन नदिने? होइन, उता कुरो किन हुने भन्नुहोस् त? तपाईँहरू हाम्रो लागि होइन भने अनि तपाईँ हामी त एउटै हो त। तपाईँहरू पनि ड्युटी सकेपछि हामीसँगै आउनुपर्छ, हामीले तपाईँहरूलाई सहयोग गर्नुपर्छ, हामीले मान्यौँ। तर एउटा अन्यायमा परेको मान्छे त न्याय खोज्न त जान पाउनुपर्छ। त्यसमा कुनै निषेधित भन्ने हुन्छ न केही कानुन हुन्छ। कानुन सम्मत संविधानले दिएको व्यवस्थालाई मानेर अगाडि
हामीसँग यहाँ
बोलाउनु।
पूर्व गृहमन्त्रीज्यू पनि आउनु भएको छ, नारायण श्रेष्ठज्यू। उहाँलाई पनि केही कुरा राख्न अनुरोध गर्न चाहन्छु। हामी यहाँ गृह मन्त्रालयसँगै जाँदैछौँ, त्यही क्रममा गृह मन्त्रालयबाट पूर्व गृहमन्त्रीज्यू पनि आउनु भएको छ, उहाँसँगै हामी हेर्छौँ, किनभने उहाँले पनि कहीँ न केही रूपमा सहकारी पीडितको निमित्त केही काम गरेको देखिन्छ।
अब
म त यहीँ आउनु, म हस्पिटल गएको थिएँ अघि, म त यहीँ आइसक्नु।
उपप्रधान तथा पूर्व गृह मन्त्री जो यहीँ हुनुहुन्छ, प्रहरीले एउटा पीडित यो अवस्थामा छ, हिजो अन्याय भयो भनेर गृहमन्त्री कहाँ जान्छौँ भन्दा यसरी रोकिएको छ कि यस्तो मिल्छ? पूर्व गृहमन्त्रीज्यू हजुरले आफै भन्नुहोस्, कानुनमा के हुन्छ? हो, नाराबाजी लान पाइएन, तर सीमित व्यक्ति गएर हामीलाई अन्याय पर्यो भनेर माग्ने ठाउँ कहाँ हो? गृह मन्त्रालय हो कि कहाँ हो? त्यहाँ जान पाउनुपर्छ कि पर्दैन? हजुरले भनिदिनु पर्ला। यति मात्र भन्ने पीडा छ मलाई।
पुलिसले यसरी कुट्न पाउँछ कि पाउँदैन त्यो पनि भनिदिनु पर्छ तपाईँले पनि।
सबै आन्दोलनकारी सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, नेपालमा संविधानले नै सहकारीको भूमिका स्पष्ट गरेको छ। नेपालको अर्थतन्त्रको तीनटा खम्बामध्ये एउटा मुख्य खम्बा सहकारी हो भन्ने कुरालाई परिभाषित गरेको छ। त्यसकारणले सहकारीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ, ठिक दिशातिर विकास गर्नुपर्ने हुन्छ। तर नेपालमा सहकारीका थुप्रै राम्रा कामहरू हुँदाहुँदै पनि कतिपय सहकारीहरूले बचतकर्तालाई ठग्ने, लुट्ने, बिचल्ली बनाउने काम गरेको छ र ती बचतकर्ताहरूले आफूले शारीरिक श्रम गरेर अरू विभिन्न उपायद्वारा केही बचत गरेर आफ्नो घर चलाउला, आफ्नो काम गराउला भनेर चाहिँ गर्नेहरूको चाहिँ अहिले हालत अत्यन्तै दुःखदायी, पीडादायी छ। बिहान मात्रै मैले हाम्रो सहकारी आन्दोलनको अध्यक्षज्यूलाई भेट्न हस्पिटल गएको थिएँ। त्यो हस्पिटलमा एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँको ठुलो आन्द्राको समस्या रहेछ, तर उहाँको बचत सबै सहकारीमा थियो। उहाँले त्यो बचत फिर्ता पाउनु भएन, त्यस कारण उपचार गर्न पनि सक्नु भएको छैन। यस्तो त धेरै छ। त्यस कारणले सहकारीलाई हामीले बचाउनुपर्छ, सहकारीलाई सही दिशातिर लैजानुपर्छ। नेपालमा सहकारी आवश्यक छ, तर सहकारीलाई सहकारी जस्तो बनाउनु पर्यो। लुट्ने, ठग्ने, जनतालाई बिचली बनाउने काम गर्न दिनु भएन। त्यस क्रममा अहिले थुप्रै सहकारी पीडितहरूको बिचल्ली भएको छ, उनीहरूलाई न्याय दिने काम राज्यको हुनुपर्ने हुन्छ। यस सन्दर्भमा हामी सरकारमा छँदाखेरि पनि यसबारेमा मैले नै आफ्नै मन्त्रालयमा भूमि सुधार तथा सहकारी मन्त्रालयका मन्त्री, सचिव र सहकारी विभागका साथीहरू, आन्दोलनकारी अभियन्ताहरू र विभिन्न अरू सम्बन्धित सरकारी निकायहरूलाई बोलाएर दुई तीनपटक बैठक पनि गरेको थिएँ र त्यस बेलामा पनि दुई तीनवटा निष्कर्ष हामीले निकालेका थियौँ। त्यो कुरा मैले क्याबिनेटमा पनि प्रस्तुत गरेको थिएँ। एउटा त सहकारी ऐनलाई संशोधन गर्नुपर्छ, सहकारी ऐनलाई सहकारी चलाउने जस्तो गरी बनाउनु पर्यो र सहकारीको नाममा जे पनि गर्न पाउने खालको जुन खालको स्थिति उत्पन्न हुनुभएको छ त्यसलाई रोक्न कानुनले नै गर्नुपर्छ। सहकारीको मान्यता अनुरूप सहकारी सञ्चालन हुनु पर्यो, त्यसको निम्ति कानुन संशोधन गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो कुरा निष्कर्ष निकालिएको थियो। दोस्रो, सुरक्षा कोष खडा गर्नुपर्छ। यो बचतकर्ताहरूको सन्दर्भमा सुरक्षण कोष हामीले तुरुन्तै गठन गर्नुपर्छ। अर्थ मन्त्रालयलाई प्रधानमन्त्री समेतै अगाडि राखेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो काम छिटो गरियोस् भनेर। तेस्रो, जुन सहकारी सञ्चालकहरूले बचतकर्तालाई लुटेको छ, ठगेको छ, बिचल्ली बनाएको छ, त्यसो गर्न दिनुहुन्न। उहाँहरूको जम्मै चाहिँ अनुसन्धान गरेर छिटोभन्दा छिटो चाहिँ यसबारेमा छानबिन गरेर अनुसन्धान गरेर निष्कर्ष निकालिनुपर्ने हुन्छ र व्यक्तिगत सम्बन्धी कहाँ कहाँ छ सम्पत्तिहरू सबै खोजेर त्यसलाई चाहिँ समानुपातिक ढङ्गले भने पनि वितरण गरिनुपर्छ र त्यस पछाडि के गर्ने भनेर राज्यले थप सोच्नुपर्छ र त्यसरी लुट्ने ठग्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेका थियौँ। मुख्य कुरो चाहिँ कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई, त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो, यो त बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रिया हामीले लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यसकारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेछ र बचतकर्ताहरूको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ हैन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवधनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो त्यसमाथि यस प्रकारको अप्ठ्यारो नै पर्ने गरी साङ्घातिक हमला चाहिँ दुःखद छ। म यस्तो नगर्नको लागि सरकारसँग अनुरोध गर्न चाहन्छु। म नै गृहमन्त्री हुँदाखेरि ठुल्ठुला आन्दोलनहरूमा पनि मैले प्रहरी हस्तक्षेप निषेध यी क्षेत्रमा निश्चित रूपमा सरकारले जान दिँदैन, तर त्यस्तो गर्दाखेरि पनि हामीले यसरी चाहिँ साङ्घातिक प्रहार चाहिँ गर्नु हुँदैन भनेर मैले नियन्त्रण गरेको थिएँ, त्यसो गर्नुबाट रोक लगाएको थिएँ। त्यसैले गर्दाखेरि यस प्रकारको आक्रमण चाहिँ नगरियोस्, त्यसको म भर्सना गर्न चाहन्छु। उहाँहरूले त यो आफ्नै समस्या हो नि सरकारको, सरकारले हामीलाई समस्या समाधान गर्न सचेत गराएको, बल प्रदान गरेको भन्ने ठान्नु पर्यो र जसरी हुन्छ सहकारी बचतकर्ताको पैसा फिर्ता गर्ने, रकम फिर्ता गर्ने र सहकारी पीडितहरूलाई न्याय दिने काम गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र जहाँसम्म तपाईँहरूले केही प्रतिनिधि गरेर भेट्ने कुरा हो, यसबारेमा म गृहमन्त्रीज्यूसँग कुरा गर्नेछु र सम्भव भयो भने गृहमन्त्री हुनुहुन्छ भने म भेटाइदिनुलाई आफ्नो तर्फबाट पहल गर्नेछु। धन्यवाद। मेरो यसमा आन्दोलनमा अडिग।
मन्त्रीज्यू, एउटा क्वेसन। अब यो अहिले खोलाधारको मापदण्डको पनि अहिले र्याली भइरहेको थियो। अब यो हजुरहरूकै पालामा गरेको भन्नुहुन्छ, अब न्युजमा आएको छ हजुरको के छ भने गृहमन्त्री विष्णु पौडेल अर्थमन्त्री र केपी शर्मा ओली नै प्रधानमन्त्री भएको पालामा।
यो अगाडि हामी त।